दाजु, हामी कहाँ जाँदैछौँ?
अब हामी सेकुवा खान जाँदैछौँ त कान्छा।
ल, हामी सेकुवा खान जाँदैछौँ। यो बाटो सिनेमा हल पनि पुग्छ होइन?
सिनेमा हल पनि।
जस्तै हाम्रो धनकुटाको विशेषताहरू चाहिँ के के छन्? जस्तै परिकारका विशेषताहरू एउटा सेकुवा भइहाल्यो। यतिखेर म मूलघाट आइपुगेँ। तलदेखिकै दृश्य हजुरहरूलाई देखाउँदै आउँ भन्ने योजना थियो। खासमा चाहिँ यो भ्लग निर्माण गर्ने भन्ने योजनामा थिएन, त्यत्तिकै मेमोरीका लागि खिचौँ न त भन्ने हिसाबले भिडियो खिचेको थिएँ। भिडियो खिच्दै जाँदाखेरि पछि हामीले दैनिकी, पहिले दैनिकी लेख्थ्यौँ। सोही दैनिकी लेख्ने जस्तै क्रममा चाहिँ अब यसलाई पनि हामी डिजिटल युग छ, डिजिटल युग भएकै कारणले गर्दाखेरि चाहिँ यसलाई एउटा भ्लगको नाम दिएर युट्युब मार्फत राखौँ न, समावेश गरौँ न भन्ने उद्देश्यले मैले यसलाई युट्युबमा समावेश गरेको हुँ। यो पहिलो भिडियो मेरो। यतिखेर भने सन्तोष दाजुले मलाई म गाडीबाट उत्रिसके पश्चात रिसिभ गर्नुभएको छ। रिसिभ गरेपछि हामी सन्तोष दाजुको अफिसतर्फ जाँदैछौँ। अफिस टाइमभरि हामी दाइको अफिसमा रहनेछौँ। त्यस पश्चात मलाई दाजुले राम्रो बसोबास गर्ने स्थानतर्फ, होटलतर्फ लिएर जाँदै हुनुहुन्छ। यतिखेर सन्तोष दाजु र म मेरो होटलतर्फ जान लाग्दैछौँ। म आराम गर्छु, थाकेर आएको छु भन्ने कुरा मैले दाइसँग सेयर गरिसकेपछि दाजुले मलाई होटलसम्म लिएर जाँदै हुनुहुन्छ। यतिखेर हामी धनकुटा बजारमा छौँ। बजारको दृश्यहरू हजुरहरूलाई देखाइरहेका छौँ। यही बाटो चाहिँ दाजुले मलाई म बस्ने ठाउँ, म बस्ने होटलसम्म पुर्याउनुहुन्छ। म चाहिँ भनेको होटल साबेतमा बसेको थिएँ। एकदम पारिवारिक वातावरणको होटल रहेको छ होटल साबेत। एकदम रमाइलो हुनुहुन्छ त्यहाँ, अङ्कल आन्टीहरू हुनुहुन्छ, एकदम राम्रो छ त्यहाँ परिवेश, पारिवारिक वातावरणमा बस्न मिल्छ। यतिखेर भने हामी होटल साबेतको रोडमा रहेका छौँ। यो चाहिँ मेन रोड, जस्तै हामी धरानबाट उकालो लागिसकेपछि भेलेटार यता हुँदै हिलेतर्फ जाने यो चाहिँ मेन हाइवे पर्छ। यहाँनिर धनकुटा स्कुल पनि रहेको छ यही छेउमा। धनकुटा स्कुलभन्दा, धनकुटा जेउस क्याम्पसभन्दा अलिकति माथितिर चाहिँ होटल साबेत रहेको छ। म होटल साबेतमा बसोबास गरेको छु। हामी जाँदैछौँ। फाइनल्ली हामी यतिखेर होटल साबेतमा आइपुगेका छौँ। म केही बेर थकाइ मार्नेछु यसै होटलमा। दाजु, हामी कहाँ जाँदैछौँ?
अब हामी सेकुवा खान जाँदैछौँ त कान्छा।
ल, हामी सेकुवा खान जाँदैछौँ। यो बाटो सिनेमा हल पनि पुग्छ होइन?
सिनेमा हल पनि पुग्छ है।
धनकुटाको सिनेमा हल अहिले चलेको छ कि छैन दाजु? सिनेमा हल
चलिरहेको छ नि। अस्ति यो के अरे कबड्डी चल्यो नि।
हजुर।
त्यतिको लोत्रो पैसा कमायो नि हौ यहाँ।
बवाल छ है फिल्म। गाइज, धनकुटामा चाहिँ फिल्म हल छ।
दुईटा सो चलायो नि।
दुईटा सो चलायो है। जस आधुनिकीकरण नभए तापनि फिल्मको क्रेज यस क्षेत्रमा एकदम राम्रै छ, फिल्म हलको क्रेज।
यो तिम्रो कोरोना पछिको ग्यापमा धेरै पछि आयो नि त यो।
हजुर।
त्यही भएर मान्छे अलिकति हौसियो पनि क्या, अब एकचोटि गएर ट्राई गरौँ न सिनेमा हलमा होइन।
हजुर।
धेरै भयो नगएको भन्ने किसिमले मान्छेहरू धेरै गयो क्या।
गाइज, यतिखेर म धनकुटामा छु। सन्तोष दाजु र म चाहिँ धनकुटा एकदम घुमिरहेका छौँ। धनकुटा आएर पनि सेकुवा हानेन भने चाहिँ धनकुटाले नै सराप छ भन्ने सुने पश्चातदेखि हामी सेकुवा हान्नका लागि जाँदैछौँ। एकदमै।
प्रायःलाई हिलेको मात्रै थाहा छ कि सेकुवा।
हिलेको मात्र थाहा छ।
धनकुटाको थाहा छैन प्रायःलाई होइन।
धनकुटाको एकदम हामी एकदम खतरा बाटोबाट जाँदैछौँ गाइज। यहाँ रहेको छ फिल्म हल, कबड्डी फोरको बोर्ड पनि रहेको छ। धनकुटा सिनेमा हल यहाँ रहेको छ। यहाँनिर आएर हजुरहरूले चलचित्र पनि हेर्न सक्नुहुनेछ। आफूले रुचाएको चलेको चलचित्र बुझेर हजुरहरूले हेर्न सक्नुहुनेछ। एकदमै बिरालो छ बाटो धनकुटा। गीत अनुसारको ठाउँहरू पनि छन् है दाजु।
पुरै नि।
जता हेरे पनि हजुर पूर्वै रमाइलो।
रमाइलो भन्छ नि।
चिसो, तातो, हुस्सु, गर्मी। हिलेमा हिउँ पर्छ नि है दाजु?
हिउँ पर्छ कि।
हजुर।
तर हत्तपत्त त्यस्तो पर्दैन, एकदम जाडो हो भने मात्रै हो क्या। लगातार 3-4 दिन त्यो जस्तो तिम्रो हिउँद महिनामा होइन।
हजुर।
जाडो महिनामा लगातार पानी 3-4 दिन पऱ्यो भने चाहिँ पर्छ, नभए अरू जस्तो त्यस्तो एक दुईचोटि पानी पर्दैन, परिहाल्दैन क्या।
हजुर। ठ्याक्कै हामी सेकुवा खाने ठाउँमा आइपुगेका छौँ।
दाजु र म।
बन्द भने पनि कस्तो
होटल बन्द त छैन होला सकभर। हेर्दा हामी सेकुवा खान जाँदा के को सेकुवा खान्छौँ दाजु आज हामी?
पुरै बङ्गुर।
बङ्गुरको। मलाई बङ्गुर चल्दैन दाजु, कुखुराको नि व्यवस्थापन होला यहाँ। हामी एकदम अर्ग्यानिक ठाउँमा छौँ, अर्ग्यानिक, विशुद्ध अर्ग्यानिक क्षेत्रमा छौँ। हामी अर्ग्यानिकलाई प्रोत्साहन पनि गर्छौँ। यतिखेर भने सेकुवाको अर्डर दिइसके पश्चात हामी टेबलमा आएर बस्न गइरहेका छौँ। धनकुटाको सबैभन्दा मिठो सेकुवा पाउने ठाउँ चाहिँ यस क्षेत्रमा रहेको छ। अघि दाजुसँगै अफिसबाट निस्किए पश्चात चाहिँ बसोबासको टुङ्गो लगायौँ दाजुभाइ मिलेरै। एउटा होटल रहेको छ जुन चाहिँ हामी बाहिरबाट आउने मान्छेलाई बढी खर्च नगरिकन म बस्छु भन्नका लागि चाहिँ खाना र बस्नको एकदम राम्रो प्रबन्धन रहेको होटलमा चाहिँ हामी म बास बस्नलाई त्यहाँनिर चाहिँ कुरा गरेर त्यहाँ रुम भनेर मेरो झोलाहरू चाहिँ राखेर दाजुसँग सेकुवा खानलाई आएका छौँ। अब हेरौँ सेकुवा कुन क्वालिटीले कस्तो बन्छ।
क्या जब यो मुस्ताङ आयो त्यसपछि धेरैलाई फाइदा भयो क्या। अब त्यो माने बोतल भन्छ त्यो हराइसकेको थियो क्या एकचोटि।
मानाको बोतलहरू चाहिँ हराएको थियो, त्यही गिलासलाई आधार मान्नु पर्थ्यो है
आधार मान्थ्यो क्या। ठ्याक्कै अहिले यो मुस्ताङ बियरले ठ्याक्कै मानाको हिसाबले, माना भने चाहिँ खास चाहिँ कति हौ?
बिक्री। माना एक बोतलको आधी, अब बोतल कति हो, एक बोतल कति हो त्यो बोतल?
एक बोतलको आधी। त्यो कुन बोतलको आधी चाहिँ?
हाम्रो टुबकहरूको गोर्खाहरूको बोतलको आधी एकमा यो ठ्याक्कै आधी एक गिलास हुन्छ नि त टुबकको।
अब बोतल त ए ए ए ए त्यही त माना माना भनिन्छ होइन,
हजुर,
बोतलको आधी भन्छ। अब कुन बोतलको आधी क्या? बोतल त अब फरक फरक हुन्छ।
फरक फरक हुन्छ। जस्तै हाम्रो धनकुटाको विशेषताहरू चाहिँ के के छन्? जस्तै परिकारका विशेषताहरू एउटा सेकुवा भइहाल्यो, यहाँ छ यो बजार एरियाको चाहिँ जस्तै।
धनकुटाको परिकारको विशेषता त्यस्तो यस्तो छ क्या यहाँ तिम्रो कस्तो भने अब मान्छेको जुन बसोबास जसको बढी छ त्यही कुरा, त्यही जातले कुन परिकार फलो गर्छ त्यसले विशेष प्रभाव पार्छ नि त होइन।
हजुर
धनकुटामा चाहिँ लगभग लगभग मिसकट छ क्या, जस्तो नेवार पनि छ, तिम्रो आठपारिया पनि छ होइन, अनि सबै जातकोहरू छ।
हजुर
नेवारी परिकार पनि यहाँ बन्छ, यहाँ माथि एउटा दाइ छ, त्यो दाइकोमा बन्छ नेवारी परिकार पनि होइन।
हजुर,
अनि विशेष त धनकुटामा त खास चाहिँ चिनिने मान्छे आठपारिया जातिबाट हो क्या।
आठपारिया।
आठपारियाको यो चाहिँ के भन्छ, उद्गम स्थल भन्छ क्या धनकुटा।
हजुर
तर कस्तो छ भने अब लगभग लगभग आठपारियाहरू चाहिँ अलिकति यता बजार लाइनभन्दा उता भित्रभित्र छ क्या। अनि उनीहरू त्यति खोइ अब उनीहरूको के भन्ने अब परिकार अनि उनीहरूको के भन्ने अब संस्कारहरू उहरू होइन, त्यस्तो रूपमा यसरी के भन्छ अब अरूको जस्तो उजागर भएर आएको छैन कि।
हजुर, संस्कार संस्कृति बाहिर आएको छैन।
संस्कार संस्कृति आए पनि होइन, जस्तै यस्तो परिकारको विषयमा पनि तिमीले कुरा गऱ्यौ नि, अब यो जस्तै आठपारियाको यही नै हो भन्ने कुरो चाहिँ त्यसलाई चाहिँ कसरी होइन त्यो चाहिँ भएको छैन क्या।
हजुर हजुर।
नेवारी परिकार भन्छ होइन, नेवारी परिकार त बनिरहेको छ यहाँ माथि एउटा दाइकोमा सबै कुरो बन्छ। तर धनकुटामा अब आठपारियाको पनि कुनै एउटा विशेष परिकार हुन्छ भन्ने कुरो चिनाउन चाहिँ बाहिरको मान्छेले सकेको छैन क्या। मलाई आफैलाई थाहा छैन के हो आठपारियाको चाहिँ परिकार के हुन्छ भन्ने कुरो, म आफै राई भए पनि।
आठपारिया रहेको चाहिँ बाहुल्यता यहाँ बढी छ।
बाहुली भन्दा नि उद्गम स्थल यो हो होइन।
उद्गम। हजुर।
जस्तै नेवारहरूको चाहिँ बाहिरबाट आएर यहाँ बस्यो भने आफू सँगसँगै उनीहरूले परिकार पनि ल्यायो क्या उनीहरूले। जस्तै यहाँ त भक्तपुरतिरबाट पनि आएर बसेको छ, कताबाट आएको छ, उनीहरू सँगसँगै उनीहरूले आफ्नो परिकार पनि लिएर आयो क्या यहाँ। अब त्यो के के भन्छ, त्यो चटामरी भन्छ, के के भन्छ, अर्को मासको भाँडा के के छोइलाहरू सबै बन्छ यहाँ।
छोइलाहरू।
अब यो सेकुवा त कसको भन्ने अब होइन, सेकुवा त अब यो त राष्ट्रिय होला नि हो।
सेकुवा त यो त सबै। यस गाइज, सेकुवा खाइसकेपछि चाहिँ एकदमै झिमझिम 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 झिम परेको रात परिरहेको छ।
दाजु र म अब पुनः फेरि वासस्थानतर्फ लाग्दैछौँ, म बस्ने स्थानतर्फ। धनकुटा एकदम रमाइलो छ गाइज। पूर्वेली भाषा लोक संस्कृति। दाजु, आजको यात्रा रमाइलो भयो होइन?
ए, एकदम रमाइलो कान्छ।
एकदम रमाइलो भयो। हामीले सेकुवा पनि हान्यौँ,
रमाइलो रमाइलो, सेकुवा पनि हान्यौँ होइन,
तर जुसको साथमा हान्यौँ। धुम्रपान मद्यपान निषेधित त सिधै नभनौँ, कहिलेकाहीँ चल्ला स्वाभाविक होइन दाजु?
हो नि।
धनकुटा बहुमुखी क्याम्पस यहाँ रहेको छ। यहाँनिर चाहिँ भनेको अध्ययन अध्यापन राम्रै तरिकाले हुन्छ, मिठो तरिकाले हुन्छ। अब हामी जाने होटलको नाम
यो होटल सावेत एन्ड लज, यही हो।
होटल सावेत एन्ड लज यहाँ रहेको छ। म यहीँनिर बस्छु है guys, hotel Sawet and Lodge.